ठिक छ नि त मिसिन?
ल हाम्रो दाइहरूले चाहिँ यो इलेक्ट्रिक मेसिन रेडी गरेको छ है करेन्ट हान्नुको लागि। आज चाहिँ
अब भोला खाएर पानीमा छिर्ने हो।
अनि निकालेर खानु भयो कि भएन?
होइन।
ए त्यसै हो। ल सन्तोष त के भन्नु छ?
छैन हौ भाइ, अब माछा मार्ने हो 45.5 केजीको। हाम्रो निमाजीले झ्याम्मा कट्टु मात्रै लाएर हाम्फालेको थियो अरे, आज सुरज दाइ हाम्फाल्छ।
अब चाहिँ स्टार्ट भयो है करेन्ट हान्नु। आज चाहिँ अलिक माथिबाट
हान्दाखेरि क्या सुरज दाइ यताबाट हान्दै जानु क्या, पल्लो छेउमा गयो भने यताको माछा छिर्दाखेरि यता आयो फेरि, अनि उता
आयो आयो।
अल्झ्यो ढुङ्गामा, यहाँ ढुङ्गामा अल्झ्यो दाइ, ठुलो माछा यहाँ
अलिक हान न। त्यहाँ हान्छ हान्छ।
सबै भाग्यो ठुल्ठुलो माछा उता उता कुद्यो, उता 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 कुद्यो।
अनि यो छेउमा हान न। अगाडिबाट नकुद्दै अलिक पछाडि ल्याऊ, यसरी घुमाउँदै ल्याउ न। यस्तो देख्नु पऱ्यो नि हौ। छेउछाउ छेउछाउ हान न, दुई साइडको छेउछेउमा हान यहाँ हालेको अलिकता।
यहाँ चाहिँ हान्नु,
यता माथिबाट हान्दै झार, हान्दै झार, झार झार, हान्दै झार।
माथिबाट हान्नु,
त्यस्तै माछा झरेको छ पानीसँग।
यो साइडमा हान्नु त,
यहाँ पनि लडिरहेको
माथि उफ्रिँदैछ ठुल्ठुलो माछाहरू।
ठुलो माछा आयो दाइ। यहाँ चाहिँ छोडिदिनु हाम्रो सिकार चाहिँ यति भएको छ है झोलामा यति माछाहरू।
यहीँबाट हान्नु सुरुमा यो भाग हान्नु, यहीँसम्म ल्याउनु है सोध्दै।
उहाँदेखि हान्नु सक्छ अहिले। ल त्यत्रो पर होइन कि, अलिक यत्तिकोबाट हान न। यता भित्र त कहाँ पानीले देखिँदैन।
ओइ छेउछेउमा हान्नु, त्यहाँ हान्नु त, त्यहाँ अगाडि धेरै पर हान्नु हो नि।
भाग्यौँ।
दामिलो भएछ नि।
ल।
उता उता छिटो अलिक भित्र छिर न।
देखिँदैन नि हौ दाइ।
एक झट्का लागेको छ है भर्खरै तर्सिने गरी।
यता छेउछेउमा हान्नु नि।
ठिक दाइ, दामी उक्लेको
बिचमा छ क्या ठुल्ठुलो माछा। ए हान्नु हान्नु माथि नआऊ।
डुप्लिकेट दाँत छ है, कसैको दाँत झरेको छ नि भन्नु है, गिजा मात्र छ नि यहाँ फेर्ने छ एक्स्ट्रा।
धेरै जान्छ दुइटा अगाडि
कन्ट्याक्ट गर्नु।
तल
चढ्दैछ माछा, कुद्दैछ, पुरै कुद्दैछ। आउनु त दाइ छिटो, नभ्याउने भयो यहाँ।
हान न
उता पुगेन त। यहाँ निक्लिरहेछ यहाँ।
ल त
बोलाएर
उयो छेउमा हान्नु पहिले, उ गर अलिक।
पल्लोमा हान न पहिला, पल्लोमा हान न पहिला यता
हो त्यहाँ गहिरोमा हान्नु नि पहिले। अगाडि अलिक अगाडि हान्नु पर्थ्यो, तपाईँले पछाडि हान्नुभएको
अलिक यता हान न, यता उठेर गइसक्यो माछाहरू यार। छेउमा हान्नु पर्छ कि
भाइ। अनि अब यस्तो बेला चाहिँ पहिले यस्तो हान्दैन आजभोलि के भएको छ? ए छेउमा हान्नु, छेउमै छेउमै, अगाडि नजानु न, उताको माछा भाग्छ फेरि। हो छोडिदिनु छोडिदिनु छोडिदिनु। अलिक पछाडि सरेर पछाडिबाट पारी जानु, त्यहीँबाट नजानु।
आउँदैछ
हानिहाल्नु न अलिक छिटो।
फेरि बाँच्नु पऱ्यो।
भागो छिटो।
भागेर सकिसक्यो।
छेउ छेउमा अझै अगाडि जानु, छेउमा, अझै छेउमा भनेको।
अगाडिबाट
डर भएर खेल्दा खेल्दा
निस्किहाल्छ।
ए खोटोले परेको
खै हेरौँ त।
मसिनो मसिनो चाहिँ पर्दैन है।
तपाईँहरू त्यहाँ जालीमा त झोस्दै थियो म आउँदाखेरि।
ए थाहा भएन।
ए त्यहाँ पनि हानेछ।
होइन, तपाईँहरू हान्दै थियो क्या, हान्दै आउँदै थियो क्या माथिबाट।
ए ए
ठुल्ठुलो माछा हौ, ए सबै भएको।
दाइलाई दाइ ल दाइलाई त्यस्तै
ए नभरिकन हानिहाल्छ।
दाइ है
ठुल्ठुलो थियो नि, थुप्रो थियो। हानिहाल्नु न त्यहाँनिर।
ठुलो ठुलो थियो साह्रै लागेको
यहाँ त एक राउन्ड अझै हान्नुपर्छ तलबाट।
दामी छ।
यो ढुङ्गामा पनि मजा हो त्यहाँनिर। यति हान्ने हान्ने।
पल्टिँदै।
अब नेटले उठाउनु हुन्छ कि हातले उठाउनु हुन्छ? नेटले उठाउने कि हातले उठाउने माछा?
अब ट्र्याक्टर आइहाल्यो के हो? एउटाको ठिक छेउमा ल्याउनु त अलिकति माथिबाट, अलिक छेउमा हान्ने, छेउमा, अझै छेउमा,
ए माछा भनेर भेट्दा पऱ्यो।
छेउमा हान्नु। पछि गयो गयो माछा भाग्यो नि
अलिकति बिचमा
सिधा सर्दै तल भयो झर्नु,
ए छिक्ने यता र उता नगर न जाँदा
सबै भएको माछा सिधा उधो ल्याउनु क्या,
सिधा झर न।
ल हानिहाल्ने, यता हानिहाल्ने।
के भयो? यता हुन्छ कि भनेर जाने माथितिर आइरहेको
आयो आयो टन्नै आयो।
सिधै आउनु, सिधै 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 आउनु, सिधै आउनु। सिधा कति माछा आउँदैछ,
छिर्नु चाहिँ कति छिरो
यहाँ
छिर्नु त सबै भाग्यो।
ठुल्ठुलो माछा के उफ्रिँदैछ
यता जाउँ न, उता पल्लो जाउँ न,
यो बिचमा हान्नु यहाँ,
उता पल्लोपट्टि नै हानिहाल्नु न।
यता मात्रै
त्यो सन्त पानीमा हान्नु है यहाँनिर
पक्नु ल्याउनु।
सिधै तान्नु तान्ने मात्रै ल्याउनु, यताउता नगरिकन सिधै सिधै उहाँ झर्नु। अगाडि हानिहाल्नु, अगाडि हानिहाल्नु, हानिहाल्नु।
झर झर झर,
भएको
अलिक छेउमा न, छेउमा न,
यहीँबाट त्यो छेउमा
अलिक छेउमा ल्याउ न।
ए भागो फेरि उता अगाडि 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 हान्नु न, त्यसलाई हेर्दा हेर्दै
ए यहाँ पुगेन मासु आयो अगाडि हो त्यहाँ
ब्याट्रीमा गयो।
गयो माथि माछा निक्ल्यो भएको हाल्नु न।
यहाँ हान्नु न, यहाँ हान्नु न, हो यहाँ सिधा आएर
छैन हौ ब्याट्री।
छोड्नुपर्छ। दाइले के गर्नुभयो अवश्य
यहाँ मेसिनै गइसक्यो।
भेट्नुभयो दाइ?
कस्तो उफ्रेको र
माछा साइजको थियो नि त सबै यहाँ।
गयो ब्याट्री
उफ्रिँदै थियो ठुलो। कता गयो? ए ऊ भेटेकै छैन, ऊ अझै गयो, अझै भेटेको छैन, त्यही छ त्यही छ।
हो त। हान हान,
त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ।
यहाँ निक्लेको बस्छ यता।
बिस्तारो हान्ने, बिस्तारो बिस्तारो हान्ने, आउँदैन त हौ।
बुद्धन आज ठुलो भेटेको भनेकै रहेछ। दारा निस्किनु निस्किनु थाल्यो क्या, सालमनको जस्तो के भाइ, यसको पुरा दारा आउँछ नि त।
खै बाह्र आउँछ अरे।
अँ यसको हँस्या जस्तो दारा हुन्छ जाँदा।
देखिएन
कहीँ देखिँदैन। त्यो त पर पातलामा
बिस्तारो ल्याउनु, बिस्तारो बिस्तारो आउँदै
अझै पल्लो
सिधा सिधा आउने, सिधा ल्याउने, यताउता नगरिकन। छेउमा हानिहाल्नु छिटो।
आयो उता।
उतातिर अझै बताइदिँदैछ।
ओइ भाइ त्यो त ए
अझै यहीँ छ हिँड्नुतिर माछा पो पकाउँदा
अलिक छेउमा, अलिक छेउमा
मुनिले मुनिले
हान्नु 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 न हान्नु।
आउँदैछ है के के भएको के के थाहा छैन। यहाँ दुई तिनवटा आउँदैछ यस्तो ठाउँमा। यहाँ दाइ यहाँ गयो यहाँको माछा।
यो माछा आरीमा खनाउँदा थोरै हुन्छ त,
ल आजको फिसिङ चाहिँ सकिएको छ। कस्तो भयो सुरज दाइ?
एकदम दामी काँच गलेर स्यालाक्कै
यहीँ छोडिदिउँ है।
आजको चाहिँ करेन्ट लगाउने फिसिङ चाहिँ सकिएको छ है। सरसफाइ हुँदैछ।
माछा देखाइछ न अन्तिममा
माछा चाहिँ हाम्रो यति भएको छ है।
त्यो त खाँदिएको छ र हौ त्यो।
अब यो भरे आरीमा पनि देखाइदिन्छु तपाईँलाई कति माछा छ भनेर।
आरीमा खनायो भने झन् धेरै देखिन्छ।
आज यहाँ सिँगीको बच्चा पनि देख्न सक्नुहुन्छ।
उता पनि हालेछ नि, सिँगीको बच्चाहरू रहेछ दुई तिनवटा, जिउँदै रह्यो भने हालिदिनु त पोखरीमा। भरे
यहाँ त्यत्रो पैसा मात्रै खर्च भयो 4-5 हजार।
ल
5 किलो त छ होला हौ।
नखानु क्या पखाला चल्छ तपाईँलाई। ल आजको सिकार चाहिँ यति नै हो। अब दुई दाइ हुँदैछ, त्यसपछि यसको व्यवस्था हुन्छ। ल दर्शकमा चाहिँ सन्तोष दाइ हुनुहुन्छ।